यो एउटा सानो घर, घामको प्रकाश छिरिरहेको छ। उल्लेख गरे यो भत्किएको, पूर्ण रूपले भत्किसकेको घर, यसरी सब्जीका लागि प्रयोग गर्नका लागि राखिएको दुईवटा प्याज राखिएको छ, जहाँ खाना राखिएको छ। यो खाना सायद बिहान पकाइएको खाना पनि हुन सक्छ। हरू राखिएको छ। अनि यो घरभित्र केही महानुभावहरू पनि हुनुहुन्छ। कुराहरू देखाइसके पछाडि धेरै व्याख्या गर्न जरुरी छैन, किनभने यो एउटा गरिब दुखीको परिवारभित्रको यो एउटा पीडादायी कथा हो।
एक साग एकैचोटि भात पकाउँछौँ, 3 पावा चामल भात पकाउँछौँ। अनि त्यो बिहान 3जनाले खान्छौँ, अनि उब्रेको झन् बेलुका नानीलाई राखिदिन्छौँ। अनि बेलुका नानीलाई त्यही तताएर हामी खुवाउँछौँ। अनि हामी झन् यसो मुरै सुरैहरू चिउरा ल्याएर बेलुका खाएर सुत्छौँ। बर्खामा झन् के गर्छौँ भने यो आमा छोरालाई झन् सटरभित्र उतै सटरमा छोडिदिन्छु, अनि म आउँछु यहाँ। अनि आएर यसो टिनले छोपछाप गरेर पनि पकाउँछु। अब साह्रै पानी पऱ्यो भने पकाइसकेर बोकेर उतै कुद्छु। साह्रै नै नानीलाई साह्रै भयो भने यसो अब लगेर चेक गर्ने कुरा आएन, यसो ज्वरो सोरो आयो भने खोकी सोकी चलाउने गर्ने, दबाई दोकानबाट प्यारासिटामोल दबाई 35 रुपियाँको किनेर ल्यायो, त्यही खुवायो सुताइदियो।
हात र खुट्टै चल्दैन।
अब बिहान अब नानीलाई के अरे अब भात पकाउँछौँ, बेलुका के अरे नानीलाई के अरे त्यो भात राखिदिन्छौँ, अनि चुरामुराई हामी बेलुका खान्छौँ।
तपाईँहरू चिउरा मुरै नानीलाई खाना खुवाउनुहुन्छ है?
खान्छौँ। भनेको बेलामा नानीले खानु पाउँदैन, भनेको बेलामा लाउनु पाउँदैन मेरो छोराले।
अनलाइन टेलिभिजनको अनुसन्धान खोज कार्यक्रममा म खगेन्द्र घिमिरे भिन्न विषय भिन्न विषयलाई हामी तपाईँहरू माझमा देखाउँदै आएका छौँ। आज पनि हामी तपाईँहरू माझमा एउटा दुःखद कथा लिएर आएका छौँ। दुःखद कथा पनि यस्तो दुःखद कथा कि गरिबीभित्र रहनुको पीडा आज तपाईँहरू माझमा हामी प्रस्तुत गर्न खोजिरहेका छौँ। जुन परिवार गरिबीको रेखामुनि रहेको छ अनि गरिबीको रेखामुनि बाँच्नुपर्ने अवस्था कसरी बाँचिरहेका छन् त ती परिवार, ती परिवारको विषयमा हामी तपाईँहरू माझमा देखाउन खोजिरहेका छौँ। त्यसका लागि हामी धेरै टाढा पुगेका छैनौँ। झापाकै मेची नगरपालिका, मेची नगरपालिका 6 नक्कलबन्दामा पुगेर एउटा परिवारको एउटा दुःखद कथा यहाँहरू माझमा हामी देखाउन खोजिरहेका छौँ। यो एउटा सानो घर, घरभित्रको यस्तो अवस्था हेर्नुहोस्, हामी देखाइरहेका छौँ। यो टाटीको बेरा अनि माथिपट्टि लगाइएका टिनको छाप्रो अनि पछाडिपट्टिबाट खुल्ला आकाश जहाँ घामको प्रकाश छिरिरहेको छ, हामी देखाइरहेका छौँ। यो घामको प्रकाश छिरिरहेको यो एउटा सानो घर जहाँ हामीले यो रिपोर्टिङ गरिरहँदाखेरि पनि माथिबाट घामको प्रकाशले हाम्रो आँखामा केन्द्रित गरिरहेको छ, घाम आइरहेको छ। यो घरको अवस्था देखाइरहँदाखेरि अनि यो अवस्था हेर्नुहोस्, यहाँ करिब दुईटा कुखुरा राखिएको छ, यतापट्टि केही भाँडाहरू राखिएको छ जहाँ कराई थालहरू यसरी राखिएको छ। माथिबाट प्रकाश मैले अघि नै उल्लेख गरेँ। यो भत्किएको, पूर्ण रूपले भत्किसकेको घरमा कुनै डोजर चलाएर भत्काइएको पनि होइन। अनि यो भत्किन लागेको घर संरक्षण गर्नका लागि अब कसरी गर्ने, कसरी यो घरलाई उठाउने भन्ने विषयमा एउटा चिन्ताको विषय बनेको छ। यतापट्टि सानो कराई छ, कराईमा राखिएको छ यसरी सब्जीका लागि प्रयोग गर्नका लागि राखिएको दुईवटा प्याज राखिएको छ, केही खोर्सानीहरू राखिएको छ, सलाई राखिएको छ अनि सब्जीका लागि प्रयोग हुने यो मसला राखिएको छ। दर्शकबिन, त्यसै गरी प्रतिरपट्टि खाना पकाउनका लागि राखिएको, खाना पकाएर या पकाइसकेर खाएर राखिएको भाँडा यस्तो अवस्थामा रहेको छ जहाँ खाना राखिएको छ। यो खाना सायद बिहान पकाइएको खाना पनि हुनसक्छ। हामी यो फोकस गरौँ, राजन सर अलिकति यो खानालाई फोकस गरिदिनु होला। खाना सायद सम्भवतः अहिले करिब बिहानको दिउँसो 2 बजिसकेको छ। यो खाना बिहानै पकाइएको हुनसक्छ। तेल रित्तो अवस्थामा रहेको छ, तेल सकिएको छ। अनि यो घरभित्र अब तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ दर्शकबिन, यो घरभित्र हामीले अघि भनेका लत्ता कपडाहरू पनि, लुगाफाटाहरू पनि राखिएको छ। एउटा साइकल पनि छ, सँगै एउटा साइकल पनि छ। लुगाहरू राखिएको छ।
एउटा आल्लामा लुगाहरू राखिएको छ अनि यो घरभित्र केही महानुभावहरू पनि हुनुहुन्छ। अब तपाईँ आफै सहजै अनुमान गर्नुहोस्, यो घरभित्र कोही व्यक्ति, कोही परिवार बस्नुहुन्छ। अब धेरै भन्नु परेन, धेरै व्याख्या गर्नु परेन। यी सबै कुराहरू देखाइसके पछाडि धेरै व्याख्या गर्न जरुरी छैन, किनभने यो एउटा गरिब दुखीको परिवारभित्रको यो एउटा पीडादायी कथा हो। यो कथा हामीले धेरै टाढा पुगेर सिर्जना गरेका छैनौँ। यो कुनै बनावटी कथा होइन, यो वास्तविक जीवनको कथा हो। जहाँ वास्तविक जीवनको कथा हामीले धेरै टाढा होइन, झापाको मेची नगरपालिकाभित्रै देखेका छौँ। मेची नगरपालिका 6 नकलबन्दाको चोकैमा एउटा परिवारले बस्दै आएको यो एउटा गरिबीको कथा हो। हामी यसै घरमा भेटिनुभएका यो परिवारका सदस्यहरूसँगको केही कुराकानी तपाईँहरू माझमा अबको पालोमा जोड्न गइरहेका छौँ। यो छारीभित्र रहनुभएका यसै परिवारका केही सदस्यज्यूहरूसँग कुराकानी म तपाईँहरू माझमा जोड्न खोजिरहेको छु। हजुरको शुभ नाम?
टेकबहादुर मगर।
कति छारीमा बस्नुभएको तपाईँहरू?
भयो 3-4 वर्ष।
4 वर्ष भइसक्यो है।
हजुर।
कसरी आउनुभएको थियो, तपाईँको विगत कस्तो छ?
अब हामी त अब त्यही हो, नगरपालिकाले अब नगरपालिकाको जग्गामा बसेको थियौँ 2045 सालदेखि नै।
हजुर
2045 सालदेखि बसेको, धुरी कर पनि तिरेको हामीले त्यतिखेर।
हजुर।
अनि त्यहाँबाट अस्ति अनि त्यहाँबाट त्यहाँ भत्काइदियो, त्यो भत्काएर तिमीहरूलाई एक एकवटा सटर दिने, 300देखि लिएर 500सम्म, 500-600सम्म मात्रै भाडा पर्थ्यो भन्थ्यो। अनि हामीले छोड्यौँ त्यहाँ। अनि छोडेपछि बस्ने ठाउँ नहुँदा यहाँ भतिजो केटाको घर थियो यो। अनि भतिजो केटालाई भनेको बस्नु नि काका भन्यो। अनि भने सटर बनिसकेपछि अहिले 1000देखि लिएर 1050देखि लिएर 1500सम्म पानी र बत्तीको बिल सिल गरेर 1500सम्म तिर्नुपर्ने परिराख्ने भइरहेछ।
अहिले अब यो 3 वर्ष अगाडि बस्दाखेरिको यो घरको अवस्था कस्तो थियो?
यति यस्तै थियो, म यस्तै थिएँ, मैले बनाएर बसेको थिएँ, यस्तैमा बसेको।
यस्तैमा बस्नुभएको छ है। अब यो हेर्दाखेरि सायद मान्छे बस्न सक्ने अवस्थाको घर त छैन है।
छैन।
तपाईँहरू अहिले सटरमा हुनुहुन्छ, यहाँ चाहिँ यो घरमा के गर्दै हुनुहुन्छ तपाईँहरू?
यो घरमा अब बिहान बेलुका यसो खाना पकाउने खाने त्यही काम गरिन्छ।
अनि कसरी चलाउँदै हुनुहुन्छ दैनिकी, कसरी चलाउँदै हुनुहुन्छ? यो पीडादायी कथा हामीले देखिसकेका छौँ होइन। आफ्नो दैनिकी परिवारसँगको कसरी बिताइरहनु भएको छ तपाईँहरू?
अब के गर्ने, भगवान्को कृपाले जसरी हुन्छ बचाउनु पऱ्यो नि भगवान्ले। अनि गयो दुईवटा कुखुरा ल्यायो पारीबाट, दुईवटा कुखुराले ल्याएर बेच्दाखेरि 100देखिको 200सम्म हुन्छ, त्यही बिक्री गऱ्यो, खायो, बस्यो, त्यति त हो। अरू के हुन्छ र? दिनको 50 रुपियाँ त यताउता जोगाड गरेर नखाएर पनि एक छाक खाएर पनि जम्मा गर्नु पऱ्यो 50 रुपियाँ त सटर भाडाको लागि
दिनको 50 रुपियाँ सटर भाडाको लागि जम्मा गर्नु पर्यो है।
जम्मै गर्नुपर्छ।
अनि नानी बालबच्चा श्रीमती कसरी तपाईँहरू चलाइरहनु भएको छ यो?
अब हामी बिहान एक छाक एकैचोटि भात पकाउँछौँ, 3 पावा चामल भात पकाउँछौँ। अनि त्यो बिहान 3जनाले खान्छौँ। अनि उब्रेको झन् बेलुका नानीलाई राखिदिन्छौँ।
हजुर
अनि बेलुका नानीलाई त्यही तताएर हामी खुवाउँछौँ।
हजुर।
अनि हामी चाहिँ यसो मुरै सुरैहरू चिउरा ल्याएर बेलुका खाएर सुत्छौँ, त्यति नै
बेलुका चाहिँ आफूहरू मुराइ खानुहुन्छ, नानीलाई खाना खुवाउनुहुन्छ है।
खाना खुवाउँछु त्यो बिहानको भात, अब उब्रेको भात
अब जस्तै तपाईँहरूले कहिलेकाहीँ खाना पनि अभाव हुन्छ होला है, काम नहुँदा त, पैसा नहुँदा त खाना पनि अभाव हुन्छ, त्यति बेला चाहिँ कसरी चलाउनुहुन्छ?
साह्रै पर्छ। अब यताउता गरेर पनि अब कोहीसँग ओइचो पैँचो गरेर पनि अब सापटी गरेर पनि लिएन तँलाई भोलि दिन्छु पर्सि दिन्छु भनेर पनि झुकाएर पनि खानु पऱ्यो नि।
अब जस्तै बर्खाको बेला, पानी परेको बेला तपाईँलाई खाना पकाउन पनि मुस्किल हुन्छ होला, त्यति बेला कसरी म्यानेजमेन्ट गर्नुहुन्छ, कसरी चलाउनुहुन्छ?
अब बर्खामा झन् के गर्छु भने यो आमा छोरालाई झन् सटरभित्र उतै सटरमा छोडिदिन्छु। अनि म आउँछु यहाँ, अनि आएर यसो टिनले छोपछाप गरेर पनि पकाउँछु। अब साह्रै पानी पऱ्यो भने पकाइसकेर बोकेर उतै कुद्छु। यदि अब अथवा पानी रोकिएको छ भने छोरालाई सटरतिरै, आमा छोरालाई सटरतिर खुवाउँछु र म यही घरमा बसेर खान्छु।
अब आफ्नै श्रीमती पनि तपाईँको शारीरिक रूपले अशक्त हुनुहुन्छ है, हातमा समस्या छ भन्ने कुरा सुनिएको छ होइन, नानीलाई पढाउनु पनि पर्यो होला होइन, यो सबै कुरा गर्नका लागि पैसाकै आवश्यकता पर्दछ होइन।
हात खुट्टा पनि आवश्यक पर्छ।
अब तपाईँको त्यो एउटा सानो व्यवसायले तपाईँले धान्न सक्ने क्षमता छ त? कसरी धान्दै हुनुहुन्छ अहिले?
अब भगवान्को भरोसामा हिँड्नै पऱ्यो। अब
कहिलेकाहीँ दुख बिराम पनि हुन्छ है, त्यति बेला कसरी चलाउनुहुन्छ?
हुन्छ। त्यतिखेर अब के अब साह्रै नै नानीलाई साह्रै भयो भने यसो अब लगेर चेक गर्ने कुरा आएन। यसो ज्वरो सोरो आयो भने खोकी सोकी चलाउने गर्ने, दबाई दोकानबाट प्यारासिटामोल दबाई 35 रुपियाँको किनेर ल्यायो, त्यही खुवायो, सुताइदियो।
त्यति आइसुता है। कहिलेकाहीँ पैसा नहुँदाखेरि, बिरामी हुँदाखेरि पीडामा बस्नु परेको अवस्था पनि त छ होला नि है।
छ धनी भए त अब यस्तो घरमा त बस्नु त मन लाग्ने थिएन होला। अब ठुलै पक्कै घर बनाएर बसिन्थ्यो होला। अब के गर्ने, अब छैन। अब उपाय नभएपछि अब एउटा बुढी छ, अब खानासाना पनि आफै पकाउनु छ, त्यसको न त्यसलाई राम्रो लाउनु दिन सकेको छु, न त्यो छोरालाई राम्ररी लाउनु त्यसलाई पनि दिनु सकेको छुइनँ। अब दुःख सुख यताउता गरेर बिहान बेलुकाको हरेक गरेर हरेक दुःख गरेर पनि कता कता कुन समस्याबाट हुन्छ, कस्तो समस्या आफूले भारी बोक्नु परेको छ, त्यो समस्यालाई कसरी साधन गर्नुपर्छ आफूले गरिराख्नु परेको छ। अब गर्नु पनि पर्यो, गर्नु पनि पर्छ, गर्दिनँ भन्नु सकिँदैन। म गर्दिनँ तँलाई, अब हेर्दै हेर्दिनँ तँलाई, पाल्दै पाल्दिनँ भन्नु मिलेन। जे श्रीमती भएपछि आफूले गर्नै पऱ्यो, छोराछोरी भएपछि हेर्नै पऱ्यो। त्यही हो मेरो भनाइ चाहिँ।
अब तपाईँमा पनि इच्छा थियो होला श्रीमतीलाई राम्रो बनाएर हिँडाउने, नानीलाई राम्रो स्कुलमा पढाउने है, आफू पनि राम्रैसँग एक सरो नयाँ लुगा लाउने भन्ने इच्छा थियो होला। चाडपर्व आउँछ, रमाइलो गर्ने मन हुन्छ, त्यति बेला आफूसँग गोजीमा नभएको पीडा पनि त छ होला नि है।
हजुर,
त्यति बेला कसरी चलाउँदै हुनुहुन्छ त्यो?
त्यो अब हामी दसैँ चाडबाडमा आउँदाखेरि अब लुगा भन्ने कुरो नानीलाई दुःख सुख यताउता गरेर पनि पैसा भेला पारेर नानीलाई लुगा किनिदिन्छौँ। हामी झन् त्यही पुरानै लुगाको पोसाकमा बसिन्छ। अनि जस्तो अब खानेको माछा मासु भन्ने कुरो झन् अब घरमा त्यही एउटा दुइटा कुखुरा काटिन्छ, अनि बेलुका त्यही बेलुका झन् यसो राम्ररी सँगले चिउरा सिउरा ल्याएर बेलुका मजाले खाइन्छ। त्यही हो, अब दुःख सुख भन्ने कुरो त्यस्तै हो, के गर्नु र।
अब तपाईँलाई कसैले सहयोग गर्न कहीँबाट चाह्यो भने त्यस्तो उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई धन्यवाद दिन चाहन्छु।
सहयोग गरिदिनका लागि आग्रह गर्न चाहनुहुन्छ?
उहाँलाई सहयोग गरिदिनु भयो भने उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैजना अब नेपाली एउटै हो, भरिसक सहयोग गर्नुहोस्। विदेशीलाई त सहयोग गरिन्छ नि, हामी त एउटा नेपाली, नेपालमा जन्मेको नेपाली छोराछोरी पो त भनेर त्यही भनेर भनिदिएको थिएँ मैले अस्ति पनि।
दिदी, तपाईँको शरीरको हातमा समस्या छ है?
समस्या छ, हात चल्दैन,
के हात चल्दैन कि के? हात चल्दैन। अनि कसरी हात र खुट्टै चल्दैन?
हात र खुट्टा।
अनि नानीलाई जस्तै तपाईँ स्कुल लान, नुहाउन ओर्न, खाना पकाउन कसरी गर्दै आउनुभएको छ?
म त पकाउँदिनँ, उसले पकाउँछ, श्रीमानले पकाउनुहुन्छ।
श्रीमानले नै पकाउनुहुन्छ है? अनि लुगासुगा धुन ओर्नका लागि चाहिँ
लुगा सुन उसले नै धुनुहुन्छ, श्रीमानले नै।
सबै श्रीमानले नै गर्नुहुन्छ है? कसरी दैनिकी कसरी चलाउनुहुन्छ? बिहान बेलुका छाकहरू कसरी खाँदै हुनुहुन्छ? खानाहरू कसरी खानु?
साग त अब बिहान अब नानीलाई के अरे अब भात पकाउँछौँ, बेलुका के अरे नानीलाई के अरे त्यो भात राखिदिन्छौँ, अनि चुरामुराई हामी बेलुका खान्छौँ।
तपाईँहरू चिउरा मुरै खानुहुन्छ, नानीलाई खाना खुवाउनुहुन्छ है? बिहानकै खाना?
भनेको बेलामा नानीले खानु पाउँदैन, भनेको बेलामा लाउनु पाउँदैन मेरो छोराले के अरे।
हजुर हजुर।
अनि स्कुल जाने बेलामा पैसा हुँदैन, कोही बेला त्यत्तिकै जान्छ भोकै भोकै। त्यहाँबाट नानी कोही बेला नानीलाई के अरे उयो बाँकी मागिदिँदा पनि बाँकी दिँदैन कोही बेला।
दिँदैन है। यो सबै हेर्दाखेरि के गरिबकै कारणले गर्दाखेरि यो भएको जस्तो लाग्छ कि के छ?
भएको जस्तो लाग्छ गरिब भएको देखेर।
गरिब भएको देखेर हेपेका है?
हेपेको
कस्तो लाग्छ दिदी, गरिब हुँदाको पीडा कस्तो हुँदो रहेछ त?
पीडा हुन्छ नि, हुन्छ।
अनि दिनभरि के गर्नुहुन्छ कामहरू?
दिनभरि त त्यत्तिकै बस्छु।
बस्नुहुन्छ है काम?
नानीलाई स्कुल पठायो, अनि फेरि लिनु गयो आयो, नानीले के के खानु खोज्छ खानु पाउँदैन, रुन्छ, झगडा गर्छ। कोही बेला त्यत्तिकै स्कुल पठाउँछु फकाएर। को
बाबु तिम्रो नाम के हो?
कृष्ण मगर।
कृष्ण मगर।
कृष्ण मगर।
अलिक साह्रो भन।
अलि साह्रो भन त, के हो तिम्रो नाम?
कृष्ण मगर।
कति वर्ष पुग्यौ? दर्शकवृन्द, हामीले देखाइरहेको यो भिडियो तपाईँले कहाँबाट कसरी हेर्दै हुनुहुन्छ? यदि तपाईँको माझमा तपाईँले आफूले यो भिडियो हेरिसक्नु भएको छ भने कृपया यो भिडियोलाई तपाईँले सेयर गरेर तपाईँ आफ्नोले सक्दो सहयोग गर्न सक्नुहुन्छ भने सहयोग गरेर यो परिवारको यो पीडामा केही मलमपट्टि लगाइदिनका लागि हामी हाम्रो तर्फबाट अनुरोध गर्न चाहन्छौँ।
यहीँ बस्ने एकछिन। उहाँ आएन, उहाँ भरे टिभीमा हेर्दैन, राम्रो फोटो फेरि।
र यदि तपाईँसँग क्षमता छैन भने यो भिडियोलाई अधिक मात्रामा सेयर गरेर भए पनि यो एउटा पीडितको यो पीडाको आँखाको आँसुमा तपाईँहरूले केही सरो पुस्नका लागि सहयोग पुर्याइदिनुहुन्छ भन्ने हाम्रो विनम्रताको साथ अनुरोध रहेको छ। र यो परिवारलाई एउटा नयाँ जीवन दिलाइदिनका लागि तपाईँको तर्फबाट सक्दो सहयोगको आशासहित आज ठटालको साथमा म खगेन्द्र घिमिरे बिदा लिन चाहन्छु।